मेरो टिकटक फ्यामिलीहरूलाई अनि के भन्न चाहन्छु भने जसले मलाई जे जे राम्रो भन्नुहुने त अब राम्रो भइहाल्छ।
अब के अरे,
हजुरहरू जसले मलाई नेगेटिभ कुराहरू लेख्नुहुन्छ नि उहाँहरू र म एउटै थियौँ कि, अनि उहाँहरूले चाहिँ आफ्नो गोपनीयता भङ्ग हुन्छ भनेर मलाई मात्र आरोप लगाइराख्नु भएको छ यहाँनिर उहाँहरूले चाहिँ।
मलाई के मेरो काण्ड निकाल्छु, निकाल न बाबा काण्ड, के भयो त? के चाहिँ काण्ड गरेको छु र? आफै कमाएको छु, खाएको छु, आफै ऋण गरेको छु, मेरो कुरा हो त्यो, मेरो क्यापासिटी
यहाँ त काण्ड निकालेर के भयो त? हामी त्यो काण्डसँग डराउने मान्छे हो र के भयो त?
मैले स्क्रिनसट गरिसकेको छु। म फेरि अरूलाई जिस्का जस्तो होइन नि, मलाई फेरि जिस्काउने, प्रुफ देखाएर बोल्ने फेरि।
आज नरुने, तिम्रो घरमा कोही मान्छे बित्नु भएको छ?
रियल आइडी होला यो।
तिम्रो घरमा केही छ त्यस्तो जुठो परेको छ भाइ? रुन्छ नि, किन नरुने? तनाव भयो भने नरुने हुन्छ। जुठो परेको भाइ
मैले अहिले यस्तो के, जसको तिम्रो घरमा के प्रब्लम परेको, मेरो घरमा जुन प्रब्लम परेको छ नि त्यो कुरा मलाई थाहा हुन्छ, अनि मेरो बिहेभै त्यस्तै हुन्छ क्या, बुझ्यौ? त्यही हो, यहाँ जसको घरमा त्यो प्रब्लम छ नि उही मान्छे हो, नचाहिने नचाहिने कमेन्ट्स गर्न आउने। जे काण्ड निकाले नि फरक पर्दैन, भएको निकालिस् भने ठिकै छ, नभएको निकालिस् भने जान्छस् मामा घरमा।
के फरक पर्छ त भने छिछि।
निकाले के भयो त? संसारमा केही नहुने, रोगै नलाग्ने, खाँदै नखाने, सधैँ हाँसिरहने, सधैँ रोइरहने कसको लाइफमा छ होला र? बाउले नगरेको गल्ती छोराले गर्छ, छोराले नगरेको गल्ती नातिले गर्छ होला नि थाहा। फेरि कसैले पनि मै नभनेर मेरो क्यारेक्टर चाहिँ 100% राइट छ भनेर नखोजे हुन्छ।
दसैँ गीत राम्रो छ त्यहाँको।
आफ्नो
हजुर हजुर, 12 वर्ष कि 13 वर्ष अगाडिको होला सायद त्यो।
कसको? तिम्रो आएको रहेछ, कस्तो राम्रो छ है मोनिता भन्ने।
त्यो त मलाई थाहा थियो, तर त्यतिखेर भर्खर मैले कति वर्ष भएको थियो जागिर खाए पनि धेरै भएको थिएन।
ए त्यही त। यो के अस्ति जस्तो यो आइडीबाट आउनेलाई धेरैवटा मोबाइललाई अस्ति उ गरिरहेछ नि त, सिज गरिरहेछ नि त। जस्तो यो फेक एकाउन्टहरू चलाउनेलाई छ नि, धेरै ठुलो कारबाही हुँदैछ नि त, यो पुगेको छ यिनीहरूलाई।
Thank you, I love you, love you. मेरो दिजूको चाहिँ माकिज पनि छ है, माकिज छ बिजनेसमा चाहिँ, माकिज एन्ड माकिज.np पनि हो है।
अरूलाई नराम्रो भनेर, अरूलाई नराम्रो कुरा गरेर, अरूलाई गिराएर सक्सेस हुनु छैन लाइफमा, सङ्घर्ष गर्नु।
छोडिदिन्छु, छोडिदिन्छु, जतिसुकै हुन् हामीलाई केही फरक पर्दैन। हजुरहरू सच्चा मान्छे भइसिन्छ, केही फरक पर्दैन। हामीले त्यो ब्याकफायर के अरे ब्याड कमेन्टको ब्याकफायर गरेर पनि काम छैन, दिनदिनै एउटै कुरामा अल्झेर पनि काम छैन। म चाहिँ आफ्नो काममा बिजी पनि छु। म चाहिँ अब किनभने सोसियल मिडिया ह्यान्डल गरिसकेँ, व्यवसाय भइसकेपछि आउनुपर्छ।
बिहान के अरे सुन न, बिहान 7 बजे गइसकेपछि के अरे 7 बजे उठ्यो, बिहान उठ्यो, घरको काम गर्यो, बच्चा यताउता घर गर्यो, अनि फेरि बाहिर काममा गयो, आउँदाखेरि बेलुका एज पनि बढी भइसक्यो, कतिखेर भेट्यो?
हस् हजुर हजुर, धन्यवाद, love you love you too. मलाई केही फरक पर्दैन, किनभने के हुने अब हजुरहरूले के चाहिँ थाहा पाउने हो र? आफू नाङ्गिसकेपछि नङ्गाइसकेपछि मलाई टेन्सन पनि हुँदैन, मलाई हजुरसँग रिप्लाई गर्नु पनि छैन। मात्र म चाहिँ कहिलेकाहीँ यसो आफ्नो टाइम मिल्यो भने दिनमा 3 चोटि पनि आउन सक्छु, टाइम मिलेन भने 3-4 दिनको एकचोटि पनि आउन सक्छु।
हो, मानवता त हो।
यो मेरो म्याटर हो होइन। अनि रह्यो कुरा एहे आज आएन यस्तो भयो त्यस्तो भयो भन्ने मेरो म्याटरमा चाहिँ नबोलिदिनु होला।
त्यो होइन
अनि रह्यो कुरा मलाई माया गर्नुहुनेले बुझ्नुहुनेले पनि मलाई गाली
के अरे म भर्खर त्यो ल नानुलाई त अलिकति बेलेमहरू आइरहेछ, उसको केही भइरहेछ, एक्सिडेन्ट भइरहेछ, ठिकै छ, एउटा दुइटा कुरा गर्नुभयो। मैले चाहिँ के गरेको छु त्यो हजुरहरूलाई भन्नुहोस् त, भन्नु केही बिगारेको छु? जस्ट कसैलाई तपाईँको दुश्मन म भए पनि म एकदम टेन्सनमा छु भने, चाहे नेगेटिभ होस् चाहे पोजिटिभ होस्, त्यो काम गरेर टेन्सनमा छु भने तपाईँले मलाई बचाउनु तपाईँको मानवता हो क्या, त्यो कुरा बुझ्नुहोस् क्या, मैले भनेको यति हो। र एउटा कुरा नि बुझ्नुहोस्, अरूलाई एकचोटि भन्नुभन्दा अगाडि आफू कस्तो छ 100 चोटि सोच्नुहोस्, अनि बल्ल बल्ल मजा आउँछ कमेन्ट्स गर्न पनि।
सिस हजुर हजुर जानकी सिस गेम खेल्न आएन नि जानकी सिस।
छोडिदियो। होइन, म मेरो नानुलाई त ल अस्ति नैदेखि भनिरहेछ, उसले गरिरहेछ, अब भएन अन्त मैले सिकाएको अरे बिचरा, म के सिकाउँछु होला त्यस्तो कुराहरू, मलाई थाहा चाहिँ छैन। अनि के सेयरिङ हुन्छ र हाम्रोमा?
के भयो त? ल सिकायो भन्छ नि त भइहाल्यो त। हजुर सिकाएर म सिक्ने मान्छे।
हेर्दैन, हेर्नु न, हामी मन पर्दैन त्यो टाइम पास गर्ने।
हो नि, हो नि अन्ता दिजु, हो नि अन्ता सिस, हो नि, त्यही त बच्चा हो र म।
हजुर।
हस् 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 जानकी सिस।
पानी पनि कति आउन सक्यो नानी, पानी आएको आइ आएको आइ नन स्टप है। पानी आएको छ आएको छ, अनि एकदमै पानी आइरहेछ, अहिले पनि पानी आइरहेछ। त्यहाँ आएको छ? के अरे प्याकिङ छ कि छैन आज?
छ, प्याकिङ गरिरहनु भएको बहिनीहरू, अनि त्यही भएर बसिरहेको। हस् हस् जानकी सिस। नमस्ते नमस्ते सबैजनालाई धेरै धेरै माया है। मैले कसैको पनि रिप्लाई राम्रो नराम्रो दुइटैको रिप्लाई त्यति पनि गरिनँ। सबैजनालाई चाहिँ धेरै धेरै माया। म चाहिँ यहाँ बहिनीहरूसँग बिजी छु, बहिनीहरू प्याक गर्दै हुनुहुन्छ अनलाइनको सामानहरू।
Okay okay moonlight okay. उता कहिले जान्छौ? अस्ति सुट गरेको थियो नि।
जाने अब एक दुई दिनमा जानु पर्ला। एउटै भिडियो बनाउनु बाँकी छ त्यहाँ, अब छैन अब चाहिँ।
पार्लरमा क्या, गोल्डन उसमा।
दुई दिनपछि 3 दिनपछि जानु पर्ला। यो महिना नजाउँ कि जस्तो लाग्छ, थकै लाग्छ दिजु कति धेरै।
तर त्यो डिएससी चाहिँ राम्रो रहेछ नि प्रोडक्ट, I like.
ठिकै छ। हजुर खाना खाइस्यो के खाइस्यो?
मैले रोटी खाएको नानी आज।
मेसेज रिक्वेस्ट एक्सेप्ट गर्नुहुन्छ? हुन्छ, म हेर्छु ल अहिले एकछिनमा हजुरहरूको। ओके जानकी सिस।
नानु आन्टी भन्दा त मै ठुलो नानी। भोलिदेखि त टाइम पनि हुँदैन नि यता, अब के अरे काम उता काम है। आज त म घर बस्या भएर अलि हो।
म त बिहानदेखि बिजी थिएँ, एकछिन भयो नि बस्छु लाइभ भन्दै दिउँसो नि बसेको थिएँ नि त म त्यता एडभर्टाइजमेन्ट गर्नु गएको ठाउँमा खाजा टाइममा। अँ जानकी सिस हजुर।
हो र।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि